सबैलाई हार्दिक नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूलाई आज भने म औषधीय गुण भएको एउटा यस्तो वनस्पति छ जो चाहिँ अब हेर्दाखेरि चाहिँ काँडै काँडा देखिन्छ। ल हेर्नुहोस् हैन, म यसको बारेमा म चाहिँ आज देखाउन गइरहेको छु। यसलाई चाहिँ नेपालीमा चाहिँ ठ्याक्कै सुँगुरे काँडा भनिन्छ है, सुँगुरे काँडा भनिन्छ। अनि यसको अङ्ग्रेजी नाम पनि छ, पारिवारिक नाम पनि छ। त्यसरी हुँदाखेरि चाहिँ यो गुगलमा हेर्नलाई पनि सजिलो हुन्छ। तपाईँहरूलाई विश्वास लाग्दैन भने ठ्याक्क गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। गुगलमा सिधै सुँगुरे काँडा भनेर हान्नुभयो भने पनि, नेपालीमै हान्नुभयो भने यो देखाउँछ। यो चाहिँ गुगलमा छ। यसको पारिवारिक नाम चाहिँ हो एस्टेरेसिया भन्छ है, एस्टेरेसिया। यसको चाहिँ अब यो सब फ्यामिली भन्छ। सब फ्यामिली चाहिँ कार्डोएसिया हो। यसको वैज्ञानिक नाम छ हैन, सिर्सियम भन्छ वैज्ञानिक नाम चाहिँ। यो वैज्ञानिक नामबाट चाहिँ वैज्ञानिकहरूले चिन्ने काम गर्छ। म आज तपाईँलाई हेर्नुहोस्, म यहाँ यसको बारेमा यहाँ मसिनोहरू पनि हेर्नुहोस्, यहाँ मसिनो छ, यो हुर्किँदै गरेको छ। यहाँ अर्को छ यस्तै हैन, यो छ, हेर्नुहोस् यहाँ। अनि अर्को यहाँ फुल्न छ, अनि अर्को ठुलो यहाँ बोट छ, यसलाई हेर्नुहोस् बोट, ल आहा हैन, यहाँ यो पुरै झाँगिएको छ। अनि यो यसलाई यसको फुल पनि खान मिल्छ है, यसको फुल खान मिल्छ। यसको यो डुकुलाई यसलाई चाहिँ उ गरेर डुकु खान मिल्छ। यसको अझ जरा, यसको जरा एकदमै चाहिँ रसिलो पोसिलो हुन्छ, यो सबै खान मिल्छ। अनि यतिकै खाँदा पनि हुन्छ। यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ औषधि बनाएर खाँदा पनि हुन्छ हैन। यो चाहिँ मुख्य तपाईँहरूलाई बुझ्नुपर्ने कुरा चाहिँ यो सूर्यमुखी तेल छ नि, सूर्यमुखी तेल छ, त्यसको परिवारभित्र पर्छ, त्यसको चाहिँ नातेदार हो है। यो सूर्यमुखी तेलको चाहिँ नातेदार पर्छ यो। अब यहाँ अब अरू म अरू पनि देखाउँछु तपाईँलाई। ए यहाँ पुरै यसको जङ्गलै छ, ल हेर्नुहोस्, आहा ल जङ्गल छ, ल हेर्नुहोस्, यहाँ भित्तैभरि छ यो। यहाँ हेर्नुहोस्, यो भित्तैभरि छ, भित्तैभरि कति सप्रेको हो आमामामा, ल भित्तैभरि छ यो। चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिट भन्ने नेपाली उखान थाहा छँदैछ। यस्तै हो यो हामी नेपालीहरूले अब यो नचिनेपछि के गर्ने, हाम्रो भित्ता पाखामा हुने चिजहरू अब यसलाई यो हाम्रो ठ्याक्कै विदेशीहरूले अथवा त्यो विकसित मुलुकहरूले यो भेटाउने हो भने यसबाट करोडौँ अरबौँ डलर हुने चिज बनाइसक्थे। अब हामीलाई अब यसको बारेमा के छ, अब सबैलाई विदेशमा गएर सजिलोसँग झन् त्यो अर्काले बनाएको सिस्टममा हामी काम गर्ने बानी भएको नेपालीलाई अब यस्ता कुरा अब यो खास सुनाएर पनि फाइदा छ छैन त्यो पनि मलाई शङ्कै छ, नसुनाउनु पनि मन लाग्दैन, के गर्ने अब यस्तै छ हैन। अब यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ के भनिन्छ भने के थिसल भनिन्छ, थिसल भनेर भनिन्छ, THISTLE thistle भनेर भनिन्छ। अब यसको बारेमा यो चाहिँ म तपाईँहरूलाई यो यसको फाइदाहरू के के छन् भन्ने बारेमा म अब चाहिँ भन्छु, तपाईँहरूलाई सुन्नुहोला, पर्खिनुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला हैन। म यहाँ अब यहाँ पुरै यसको जङ्गल छ, ल हेर्नुहोस्, जङ्गलै जङ्गल छ, ल ल। अझ यो घाम लागेको बेलामा चाहिँ खिच्नु पाए हुन्थ्यो, यो ठ्याक्कै मौसमले पनि साथ दिँदैन। हेर्नुहोस्, घाम लागेको बेलामा खिच्नु पाएको भए त आइहा क्या गजब हुन्थ्यो। यहाँ जङ्गलै छ, ल हेर्नुहोस्, यसको यहाँ जङ्गल छ, यहाँ तलतिर ल हेर्नुहोस्, यसको पुरै जङ्गल छ हैन, पुरै जङ्गल छ। यहाँ तलतिर त झन् कति छ कति छ, हेर्नुहोस् भित्तैभरि छ, ल हेर्नुहोस् यहाँ, हेर्नुहोस्, आम्मामामामा, ल यो सबै डलर फलाउन सकिने, डलर हुने हैन। र यो फुलेको छ, यसबाट बिउ निस्किन्छ। तपाईलाई यसको बिउ चाहिएको खण्डमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसको बिउहरू हामी उपलब्ध गराउनेछौँ अनि उपलब्ध गराउन सकिनेछ यसको बिउ हैन। अब यो यसको फाइदाहरू के के छ भन्ने खालको कुरामा हामी कुरा गरौँ है त। यसको फाइदा भनेको चाहिँ एकदमै त्यो लिभर हैन, अब यो कलेजोलाई चाहिँ तपाईको स्वस्थ बनाउने, अनि त्यसपछि बलियो बनाउने हैन, हेल्दी भनेको त्यही त होला, हेल्दी बनाउने भनेको छ अङ्ग्रेजीमा। लिभर हेल्थको लागि चाहिँ हैन हेल्दी बनाउने भन्ने कुरा छ। अङ्ग्रेजी त म त्यति जान्दिनँ हैन, अलिअलि चाहिँ म यसो बुझ्छु। अब त्यो ऊ चाहिँ लिभरलाई स्वस्थ बनाउने काम गर्छ अरे क्या। विशेष गरेर यो रक्सी खाने मान्छेहरूको लागि यो यस्तो चाहिँ औषधीय गुण हुँदो रहेछ। अनि यो रक्सी खाने मान्छेहरूले चाहिँ यसलाई चाहिँ तपाईँ खोजी खोजी खानुपर्ने भनेर म चाहिँ देख्छु। नेपालमा रक्सी खाने थुप्रो मान्छेहरू छन्, त्यसको लागि चाहिँ यो खोजी खोजी खानुपर्ने देखिन्छ। अनि तपाईँ हेर्नु न, जङ्गलै जङ्गल छ, यसलाई हेर्नुहोस्, आहा होइन, जङ्गलै जङ्गल। अनि त्यसपछि अब अर्को छ, यो चाहिँ एन्टिअक्सिडेन्ट होइन। यो एन्टिअक्सिडेन्ट भनेको मतलब क्यान्सर यो प्रतिरोधात्मक गुण भएको एउटा यो वनस्पति रहेछ। त्यसपछि यो सुगर, ब्लड सुगर होइन, यो घटी बढी घटबढ भइरहने, बढी भएको कम भएको यो सुगरलाई पनि यसले चाहिँ त्यो व्यवस्थापन गर्ने काम गर्दो रहेछ त्यस्तो होइन, त्यस्तो गर्ने रहेछ यसले चाहिँ। त्यसपछि अब यो विभिन्न खालको यो अरू छ, यो यसले अन्य रोगहरूमा पनि गर्ने रहेछ होइन। यसको फाइदाहरू चाहिँ अब अझ यसलाई डिटेलमा रिसर्च भयो भने यसका फाइदाहरू अझ झनै धेरै छन्। अब रह्यो यसको खेतीका लागि हावापानी कस्तो हुनुपर्छ भन्ने छ होइन। यसको खेतीको लागि हावापानी चाहिँ यो 1000 मिटर समुद्र सतहदेखि 1000 मिटर माथि 1700-1800 2000 मिटरसम्मको उचाइमा पनि यो हुन सक्ने, तर सबभन्दा चाहिँ 1400 देखि 1700 मिटरको उचाइ चाहिँ यो एकदमै यो रमाउन सक्छ, त्यस्तो खालको छ। अनि यो हिमालतर्फ फर्किएकोमा चाहिँ यो फुर्तीका साथ चाहिँ राम्रो सप्रिने, मल अलिअलि मल भयो भने यो सबै एकदमै राम्रो हुन्छ। र यो सुँगुरे काँडा त्यत्तिकै भनिएको होइन, यो सुँगुरको मलमा चाहिँ अधिक मात्रामा सप्रिने सम्भावना छ। यो यता माथितिर सुँगुर राख्ने ठाउँ छ, त्यही भएर यसको मुनि यो हेर्नु न, यो यतिको सप्रेको छ। र यो औषधीय गुण र सौन्दर्यता यसको यो चाहिँ दुईटा प्रयोजनको लागि गर्न सकिन्छ। एउटा यसको सौन्दर्यसँग सम्बन्धित भनौँ न, यसलाई टक्क हेरेर यसमा चाहिँ मौरीहरू पनि आउँछन्, विभिन्न भमराहरू आउँछन्, किराहरू आउँछन्, अनि त्यसपछि यसबाट रस निकाल्ने त्यस्तो पनि गर्छन् हैन। एउटा चाहिँ यो फुल प्रयोजनको लागि, फुल प्रयोजनको लागि यसलाई चाहिँ चलाउने होइन, हेर्नको लागि यो फुल प्रयोजनको लागि एउटा गर्न सकिन्छ। गार्डन मेन्टेनेन्समा यो काम लाग्छ भने अर्को भनेको औषधीय चाहिँ प्रयोजनको लागि यसको खेती गर्न सकिन्छ। त्यसपछि अब यो चाहिँ डेकोरेसन पर्पजको लागि सबैभन्दा चाहिँ डेकोरेसन गर्ने, जस्तो कि अब यो कुनै होमस्टे, कुनै होटल, कुनै फुलबारी यस्तोहरूमा डेकोरेसन प्रयोजनको लागि चाहिँ यसको खेती गर्न सकिन्छ। अनि अब हो यो यसलाई चाहिँ नेपालमा यो त्यति धेरै मात्रामा यो रिसर्च भएको छैन। यसबाट रिसर्च गरेर हामीले यसलाई डलर चाहिँ भित्राउने एउटा प्रयोजनमा चाहिँ यो काममा लगाउन सक्छौँ। यो चाहिँ यसरी हामीले गर्न सकिन्छ। र आज मैले यो सुँगुरे काँडाको बारेमा तपाईँलाई मैले जति जानकारी गराएँ, धेरैलाई त यो जानकारी पाउनु नै भएको छ, नपाउनु हुनेहरूको लागि चाहिँ यो एउटा मसला हुनसक्छ।
यो चाहिँ हामीले पाएको सित्तैमा पाएको प्राकृतिक एउटा राम्रो वनस्पति हो। यसको संरक्षण, सम्वर्धन र खेती गरौँ र चाहिँ डलर आम्दानी गर्ने काममा चाहिँ लागौँ भन्ने म यहाँहरूलाई सन्देश दिँदै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। अर्को यस्तै भिडियोमा म भेट्ने बाचाको साथ आजलाई बिदा।